विकल्प खोजेको थियो मुलुकले, तर दुर्भाग्य नेकपा एमालेमा नयाँपन खोइ। आफूलाई खुब प्रगतिशील पार्टी मान्छ एमाले, तर दुर्भाग्य गतिशीलता खोइ त। उही बासी भात र उही कुखुरीका देश नयाँ धारमा बग्न चाहन्छ, पुरानो र थोत्रा आश्वासनमा होइन। देशले युवा नेतृत्व खोज्छ, उही हजुरबा र बाहरूको निरन्तरता होइन। आशा गरेका थिए नेपाली जनताले एमालेमा पक्कै पनि नयाँपन र नयाँ नेतृत्व देख्न पाइन्छ, तर दुर्भाग्य 11औं महाधिवेशनले दोस्रो दिन टेक्दै गर्दा अध्यक्ष केपी शर्मा ओलीको विकल्प मुस्किल देखिएको छ। संस्थापन इतर पक्षको आवाज बन्द सत्रमा चर्को थियो, तर बाहिर भिडमा ओली पक्षको आवाज चर्को बन्दै गएको छ। लाग्छ एमाले ओलीसँगै उठबस गर्छ र ओलीसँगै सती जान्छ। महाधिवेशनमा उभिएकाहरू ओली बाको विकल्प देख्दैनन्, उनीहरूलाई कम्युनिस्ट चिन्तनको ट्युसन पढाएर रट्न लगाइएको छ। ओली बिना राष्ट्रियताको संरक्षण सम्भव छैन, ओली बिना एमालेको अस्तित्व पनि सम्भव छैन। लाग्छ ओली राष्ट्रियताको मामिलामा राजा महेन्द्रको नयाँ अवतार हुन्। ओली बिना एमाले चल्दैन भन्नेहरूले ओलीको भौतिक निष्क्रियतापछि के गर्लान्? राष्ट्रियताको संरक्षण ओली बिना सम्भव छैन भन्नेहरू ओलीलाई सङ्कट पर्दा गर्ने गरेको आत्मप्रचारमाथि कहिल्यैसम्म थपडी बजाइरहने हो? आफ्नो राष्ट्रवादी भनाउँदो छवि ओलीले देशको चुनावी राजनीति र एमालेको नेतृत्व हत्याउन विनियम गर्दै आएको नाटकलाई बुझ्ने नबुझ्ने?
एमालेको 11औं महाधिवेशन रमिता भक्तपुरको सल्लाघारीबाट सुरु भएर भ्रिकुटी मण्डप पुगेको छ। महाधिवेशनको छनक हेर्दा ओली ताली बजाएर अनुमोदन हुने लगभग निश्चित छ। दोस्रो दिन विधान संशोधनदेखि लिएर भएका सबै गतिविधि ओलीका अनुकूल छन्। विरोधमा उत्रिए इतर पक्षधरहरू, तर ईश्वर पोखरेललाई पाइला पाइलामा ओली र उनको टोलीले माइनस नै गर्यो। बोल्न समेत नपाएका ईश्वरको विरोध हात्तीको कानमा कमिलाले जिस्काएको जस्तो मात्र भयो। आफ्नो विरोधमा उत्रिएकाहरूलाई सखा पार्न माहिर ओलीले जेनजी आन्दोलनपछि सर्वत्र निशानामा छन्। यो अवस्थामा उनी एमाले भित्रै कमजोर बने उनको राजनीतिक यात्रा मात्र नभई जीवन नै सङ्कटमा पर्ने निश्चित थियो। यही बुझेका ओलीले आफूलाई बयानमा उभ्याउनुपर्छ भन्ने भाषण फलाक्दै हिँड्ने ईश्वर पोखरेलहरूलाई बाँकी राख्ने कुरै भएन। दासहरूको भिड बनेको एमालेका कार्यकर्ताहरूको काम ओलीको भाषणमा ताली ठोक्नु बाहेक केही भएन। यो दास मनोवृत्तिले एमाले अघि बढ्दा पुग्ने कहाँ हो? तर यो भिडमा यो प्रश्न उठाउने कोही हुन्नन्। प्रश्न उठाए ईश्वर पक्षधर ठानिन्छन्। सुरेन्द्र पाण्डेदेखि गोकर्ण विष्ट, योगेश भट्टराईहरू ओकल्नु त विद्रोह नै ओकलिरहेका छन्, तर एमाले भित्रको ठूलो पंक्ति ओलीको अहंकारको आकाशमुनि छन्। अनि के गरून् बिचाराहरूले? दोस्रो दिनको माहौल हेर्दा लाग्छ निर्वाचन औपचारिकतामा मात्र हुनेछ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी विधानमा ओलीको एकलौटी केरमेट, इतर पक्षको विरोधका बावजुद पदाधिकारी संख्या बढाइयो। बन्द सत्रमा नोकझोक, सहमति नजुट्दा दुवै पक्ष प्यानल सहित मैदानमा।
नेपालमा रोहिङ्ग्या मुसलमान आप्रवासीको घुसपैठ बढ्यो। भारतको बिहारबाट लखेटिएकाहरू सिराहामा, नाकामा कडाई गरिए पनि सहजै प्रवेश हुँदा सुरक्षामा खतरा।
सडक मार्ग मध्ये सबैभन्दा बढी पर्यटक भित्र्याउने बेलहिया नाकामा कर्मचारीको मनपरी झन्झटिलो व्यवहारले घण्टौं पर्खनुपर्ने बाध्यता, नकारात्मक धारणा बढ्दै।
अस्ट्रेलियाको सिडनीमा भएको गोलीकाण्डमा कम्तीमा 13 जनाको मृत्यु, 29 जना घाइते। यहुदी पर्व हनुकाह मनाउन भेला भएका सयौं मानिस प्रभावित।
र साफ महिला च्याम्पियनसिपमा एपिएफ फुटबल क्लबको दोस्रो जित, अङ्क तालिकाको शीर्ष स्थानमा फाइनलमा स्थान बनाउने सम्भावना बलियो।
विधान महाधिवेशनको निर्णय उल्टाउँदै नेकपा एमाले पदाधिकारी संख्या बढाएको छ। नेताहरूको व्यवस्थापन गर्न सकस भएपछि अध्यक्ष केपी शर्मा ओलीले बहुमतको बलमा यस्तो निर्णय गराएका हुन्। ईश्वर पोखरेल पक्षको असहमतिका बावजुद ओलीले केन्द्रीय कमिटी संख्या पनि 301 पुर्याएका छन्। पुस 1 गते मतदान हुने गरी निर्वाचन कार्यतालिका प्रकाशित भएसँगै ओली र पोखरेल समूह प्यानल सहित प्रतिस्पर्धामा उत्रने भएका छन्।
नेकपा एमालेको 11औं महाधिवेशनकै बीचमा बसेको केन्द्रीय कमिटी बैठकमा जे भयो त्यसले एमाले भित्र विधिभन्दा व्यक्ति कति हावी छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। एउटा लोकतान्त्रिक पार्टीका लागि विधान भनेको मूल कानून हो जसले नेतृत्वलाई मार्ग निर्देश गर्छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि विधान केवल आफ्नो सत्ता र शक्ति सन्तुलन मिलाउने कच्चा कागज मात्र साबित भएको छ। गत भदौमा मात्र एमाले तामझामका साथ विधान महाधिवेशन सम्पन्न गर्यो। नेतृत्व चयन र नीति निर्माणलाई अलग अलग गर्ने भन्दै गरिएको त्यो अभ्यास आफैमा सकारात्मक थियो। हजारौं प्रतिनिधिले छलफल गरेर पदाधिकारी संख्या 15 कायम गर्ने निर्णय गरेका थिए। तर महाधिवेशनको उद्घाटन भइसकेपछि बन्द सत्रको मुखैमा आएर 3 महिना अघिको त्यो निर्णयलाई रद्दीको टोकरीमा फालिएको छ। विधान महाधिवेशनको मर्म र हजारौं कार्यकर्ताको भावनामाथि अध्यक्ष ओलीले जसरी प्रहार गरे त्यो लोकतान्त्रिक विधिमाथिको भद्दा मजाक थियो।
पार्टी विधानमा रहेको व्यवस्थापनमा केही हेरफेर सहितको प्रस्ताव केन्द्रीय कमिटीमा लाने, महाधिवेशनको हलमा लाने केन्द्रीय कमिटीले निर्णय गरेको छ। त्यसमा खास गरिकन विधान महाधिवेशनबाट प्रस्तुत भएको विधानमा भएको व्यवस्था भन्दा भिन्न पार्टी अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सदस्य सचिव गरेर 19 सदस्य पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ।
शनिबार राति बालकोट र गुन्डुमा भएका गुटगत भेलाहरूमा आफ्ना निकटस्थ नेताहरूको व्यवस्थापन गर्न नसकेपछि ओलीले विधान नै परिवर्तन गरिदिए। पदाधिकारी संख्या 15बाट बढाएर 19 पुर्याउने निर्णय पार्टीको आवश्यकता होइन, बरु ओलीको गुट व्यवस्थापनको बाध्यता हो। आफ्ना यस म्यानहरूलाई पदको भागभण्डा पुर्याउनका लागि महाधिवेशनको मर्म कुल्चिने अधिकार अध्यक्षलाई कसले दियो? विधान महाधिवेशनले साना र छरितो कमिटी बनाउने म्यान्डेट दिएको थियो, तर ओलीले आफ्नो गुटको सन्तुलन मिलाउन 9 जना सचिव र 5 जना उपाध्यक्षको जम्बो टोली खडा गर्ने निर्णय गरे। यो निर्णयले प्रश्न पार्छ, एमालेमा नीति होइन ओलीको मनपरी चलि नै रहेको छ। बहुमतको बलमा ओलीले पेलेरै अघि बढेपछि ईश्वर पोखरेल समूहले निरन्तर आपत्ति जनाइरहेको छ। एकातिर युवराज गेवाली र अष्टलक्ष्मी शाक्य जस्ता नेताहरू 70 वर्ष उमेर हदको पालना गर्न माग गर्दै मैदान छाडेका छन्। उनीहरूले विधिको सम्मान गर्न ओलीमाथि दबाव बढाइरहेका छन्, तर अध्यक्ष ओली भने आफू अनुकूल विधानलाई खेलौना बनाउन छाडेका छैनन्। जब नेतृत्वले नै व्यक्तिगत लाभहानि र गुटको व्यवस्थापनका लागि नियमको तोडमोड गर्छ, तब त्यो संगठनको लोकतान्त्रिक भविष्यमाथि गम्भीर प्रश्न उठ्छ नै।
सहज बेलामा त्यो गरिरहेको थियो, त्यसैले यसलाई हामीले अलिकति फर्काउन खोजेका थियौँ सहजतातिर। अलि असहज भयो, त्यसैले व्यवस्थापनको कुरा भन्नुभयो। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन।
छिपाउनु पर्ने केही छैन।
नेता व्यवस्थापनको कुरा त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो। अब यो राक्षस तालबाट उत्पन्न भएर कर्णाली भएर गङ्गामा मिसिया जस्तो लामो श्रृङ्खला त बन्दैन 2400को त, त्यो त पुगेको रहेछ। त्यसो भइसकेपछि अब यो एउटा सामान्य कुरा हो। यो सङ्ख्या चाहिँ पुरानै दशौँ महाधिवेशनकै कायम भयो, तर उपाध्यक्षको सङ्ख्या 2 घट्यो, 19मा 19 भयो, एज it is रह्यो भनौँ न।
तर सचिवको सङ्ख्या 2 बढ्यो, सचिव 19मा 19 भयो।
विधान महाधिवेशनको निर्णय मसी सुक्न नपाउँदै उल्ट्याउनुले एमालेको सिस्टममाथि अध्यक्ष ओली कति भारी छन् भन्ने देखाउँछ। यो केवल पदाधिकारीको संख्या हेरफेरको विषय होइन, यो राजनीतिक नैतिकता र विधिको शासनमाथिको विचलन हो। यसले महाधिवेशन नेतृत्व परिवर्तनमा सफल नभए एमाले संस्थागत निर्णय प्रक्रियाबाट नभई गुण्डुको बार्दलीबाट जारी हुने फरमानबाट नै चल्ने संकेत गरेको छ। यद्यपि पार्टीले केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवाका लागि करिब 5% प्रतिनिधित्व सुनिश्चित गरेको छ। नयाँ व्यवस्था अनुसार 301 सदस्यीय केन्द्रीय समितिमा युवा 15 जना समेटिनेछन्। एमालेको महाधिवेशन अन्तर्गत आजदेखि निर्वाचन प्रक्रिया सुरु भएको छ। भ्रिकुटी मण्डपमा भेला भएका कार्यकर्ताहरू उत्साहित छन्। आज हामीले एमाले नेता तथा कार्यकर्ताको प्रतिक्रिया समावेश गरेका छौँ। हेरौँ आजको आम आवाजमा।
हामीले चेतनाको युवा खोजेको हो, उमेरको युवा होइन। उमेर मात्रै एउटा सङ्ख्या हो। चेतनाको स्तरको हिसाबले हेर्ने हो भने केपी शर्मा ओली आज पनि युवा हुनुहुन्छ र नेकपा एमाले यो मुलुकको सबैभन्दा वैज्ञानिक पार्टी हो। सबैभन्दा पहिला युवाहरूलाई एड्रेस गरेर लानुपर्छ भनेर स्थानीय स्तर वार्ड कमिटीदेखि नगर कमिटीदेखि जिल्ला कमिटीदेखि प्रदेश कमिटीदेखि लिएर केन्द्रीय कमिटीमा प्रतिनिधि आउने सन्दर्भमा सहित युवा क्लस्टर छुट्टै बनाएर नेकपा एमाले अगाडि बढाएको छ।
केपी ओलीलाई हेर्ने नजर र पार्टीलाई हेर्ने नजर चाहिँ आम जनतामा, अघि पनि मैले भने, आम जनतामा चाहिँ सकारात्मक सन्देश प्रवाह गर्नका निमित्त पनि चाहिँ केपी ओलीलाई चाहिँ आवश्यक छ, केपी ओली चाहिँ अध्यक्ष बन्नुपर्छ भनेर लागेको छन् होइन। अब मान्छेलाई कस्तो छ भने क्राइटेरिया अब आफ्नो क्षमता योग्यताले माथि पुग्ने कन्डिसनमा त प्रतिस्पर्धा गर्न त सकिन्छ होइन, तर त्यो गर्नको लागि चाहिँ सबै एउटा प्रतिनिधि तल्लो तहबाट प्रतिनिधिहरू पनि उहाँको पक्षमा पनि आइदिनु पर्यो। अनि त्यसपछि अनि प्रतिस्पर्धा गर्न चाहिँ माथिदेखि शिरदेखि तिरसम्म पनि कमिटी आफ्नो हातमा चाहिँ आफ्नो प्यानलमा बनाउन सक्ने क्षमता आफूले राख्नु पर्यो।
देशका माटोलाई माया नगर्ने मान्छेहरू नेकपा एमालेका नेता हुन सक्दैनन् भन्ने प्रष्ट मान्यता छ। त्यसकारण म के ठान्छु भने म नेकपा एमालेको यही मुद्दा खास गरी भदौ 23 र 24 गतेपछि 24 गते जुन ढङ्गको जेनजी आन्दोलनको नाममा जेनजी आन्दोलन हाइज्याक गरेर मुलुकमा आगो लगाउने काम भयो र विदेशीको एजेन्डा खास गरी कमरेड केपी शर्मा ओली र नेपालको राष्ट्रिय स्वाभिमानको आन्दोलन विरुद्ध जुन ढङ्गको चक्रव्यूह रचियो त्यो चक्रव्यूह तोडेर अगाडि जाने गरी नेकपा एमालेको महाधिवेशन अगाडि बढ्नुपर्छ भन्ने प्रष्ट मिसन लिएर हिँडेको मान्छे हो म। त्यसकारण म कुन पदमा हुने भन्दा पनि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष सर्वसम्मत निर्वाचित गरेर नेकपा एमालेको एकताबद्ध भावनात्मक रूपमा एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ।
अहिले तपाईँ केपी ओलीको विकल्प छैन। केपी ओलीलाई तपाईँको अध्यक्ष मानेर अरू सबैलाई मिलाएर लाने कुरोमा छलफल भइरहेको छ। हामी सबैजनाको चाहना पनि त्यही छ।
सरकारले भारतको बिहारमा सम्पन्न निर्वाचनसँगै कडाई गरेको सीमा नाका अझै खुकुलो बनाएको छैन, तर पनि अवैध आप्रवासीको नेपाल प्रवेश रोकिएको छैन। भारत सरकारले बिहारमा सम्पन्न चुनावसँगै अवैध घुसपैठ गरेका आप्रवासीमाथि कडाई थालेपछि रोहिङ्ग्या मुसलमानहरूको भागाभाग भएको छ। सीमामा कडाई गरेको बताइए पनि भागेका रोहिङ्गाहरू सहजै नेपाल प्रवेश गर्दै आएका छन्, जसको पछिल्लो उदाहरण बनेको छ सिराहा।
नेपाल भारत बीचको खुल्ला सीमाको फाइदा उठाउँदै सिराहा जिल्लामा पछिल्लो समय रोहिङ्ग्या मुसलमानहरूको आवागमन बढ्दो छ। रोहिङ्ग्या मुसलमानहरूको बढ्दो आगमनलाई ध्यान दिँदै सरकारले भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई गर्न निर्देशन नै दिएको छ। तर पनि म्यानमारको रखाइन राज्यबाट विस्थापित रोहिङ्ग्या समुदाय भारत हुँदै नेपाल प्रवेश गर्ने क्रम जारी रहँदा सिराहा उनीहरूको मार्ग तथा अस्थायी बसोबास स्थलका रूपमा पहिचान हुँदै गएको छ। सिराहा, सप्तरी, धनुषा र भारतको मधुबनीसँग जोडिएको खुल्ला सीमा सुरक्षा दृष्टिले संवेदनशील मानिन्छ। भारतीय राज्य बिहारका विभिन्न सहरमा बसोबास गर्दै आएका केही रोहिङ्ग्या समुदाय भारतमा कडाई बढेपछि जयनगर, लौकाहा, ठाडी, माडर लगायतका नाकाबाट नेपाल प्रवेश गर्ने गरेको सुरक्षा निकायको ठहर छ। सिराहामा स्थायी रूपमा बसोबास गर्ने रोहिङ्ग्या समुदायको आधिकारिक तथ्याङ्क नै छैन। तर वर्षौंदेखि सामुदायिक रूपमा लुकेर बस्ने वा सीमापार आवागमन गर्ने रोहिङ्ग्याको संख्याले सुरक्षा चुनौती बढाएको सुरक्षा निकायको निष्कर्ष छ। यसरी प्रवेश गरेका रोहिङ्ग्याहरूको कागजातविहीन प्रवेश, वैध बसोबास प्रमाणको अभाव, मानव तस्करी, अवैध सीमा आवागमन र ठगी जस्ता जोखिमपूर्ण गतिविधिमा संलग्न गराइने आशंका प्रमुख समस्या हुन्। स्थानीय बासिन्दा र युवाहरू पनि सीमा क्षेत्रमा देखिने शंकास्पद गतिविधिप्रति सचेत बन्दै गएका छन्।
बंगाल है ना? बंगाली का अलाउड नहीं नेपाल में, मालूम है कि नहीं?
हाँ?
रोहिंग्या का अलाउड नहीं है नेपाल में, मालूम है कि नहीं?
सब अलग है।
किधर है तू?
हाँ?
किधर बैठा है तू?
छोड़
कितना दिया तेरा?
बहुत लोग है।
कितना?
कहाँ किधर किधर बोलता?
आवाज से पता चल रहा है बंगाली है बोल के, पूरा रोहिंग्या।
ये तेरा ओरिजिनल किधर है? तेरा ओरिजिनल किधर है?
ओरिजिनल नहीं है, देखिए।
ओरिजिनल है तो डुप्लीकेट लेके तू क्यों आया?
कहाँ डुप्लीकेट है मामा, क्या बोले?
डुप्लीकेट लेके तू क्यों आया?
कहाँ डुप्लीकेट?
असल हरा जाएगा ना, ऐसा बना लिया वो।
मान लो तुम बांग्लादेश में हिंदू को काटते हो, तू लोग, और इधर नेपाल में आके इतना राज कर रहा है, तो तुम इंडिया का आईडी, ओरिजिनल आईडी किधर है?
कौन? बांग्लादेश घर हमारा नहीं है। अरे देखो ना, ये बांग्लादेश हमारा घर नहीं है।
ये बंगाली है, ये क्या दिखा रहा है मेरे को? तुम हिंदी वाला देखा ना, ये बंगाल में लिखा है कि नहीं?
कौन सा हिंदी वाला?
ये देख, तो बंगाल है तब कैसे मैं तेरे को नेपाल में अलाउ करूँ?
हाँ, बंगाल घर है, बांग्लादेश घर नहीं है हमारा, बंगाल घर है।
विदेशी भाषाभाषी तथा पहिचान नखुलेका व्यक्तिहरू देखिएमा तुरन्तै प्रहरीलाई जानकारी गराउने भनी सूचना जिल्ला प्रशासन कार्यालय सिराहाबाट मङ्सिर 16 गते जारी भएको छ। सिराहा प्रहरीले सशस्त्र प्रहरी बल एपीएफ र सीमा सुरक्षा टोलीसँग समन्वय गरी नागरिक परिचय पत्र तथा राहदानी जाँच, बाटोघाटो र बजार क्षेत्रमा चेक जाँच, शङ्कास्पद व्यक्तिको डिजिटल डाटा सङ्कलन जस्ता उपाय अपनाइरहेको जनाएको छ। सीमामा इन्टेन्सिभ पेट्रोल अर्थात् कडा गस्ती कार्यक्रमले केही हदसम्म समस्या नियन्त्रणमा आएको दावी गरिएको छ। यद्यपि नागरिक समाज र अधिकार कर्मीहरूले रोहिङ्ग्या समुदाय मानव अधिकार संरक्षणको दायरामा पर्नुपर्ने माग गर्दै आएका छन्। कागजात नभए पनि मानव मर्यादा, आधारभूत स्वास्थ्य उपचार र आपतकालीन सहयोगबाट वञ्चित गर्न नहुने उनीहरूको तर्क छ। तर यी अवैध आप्रवासीबाट हुन सक्ने खतराप्रति भने नागरिक समाजका अगुवा र अधिकारकर्मी मौन छन्। खुल्ला सीमा, भारत हुँदै आउने दबाव र रोहिङ्ग्या समुदायको स्पष्ट तथ्याङ्क नहुँदा सिराहा रोहिङ्ग्या आवागमनका लागि संवेदनशील जिल्ला बन्दै गएको छ। नेपाल जस्तो मुलुकमा रोहिङ्ग्याहरूको बढ्दो उपस्थिति र आवागमन एवं बसोबास घातक हुने अनुमान पनि गरिन थालिएको छ। यस्तो अवस्थामा स्थानीय तह, प्रदेश र सङ्घीय सरकार सचेत बन्न आवश्यक छ।
नेपाल आउने पर्यटकको संख्या हरेक दिन बढ्दो छ। कोरोना महामारी अघिको रौनक छुन थालेको नेपालको पर्यटन क्षेत्र पुरानो लयमा फर्कन खोजेको छ। तर यस क्षेत्रमा विद्यमान धेरै विसङ्गतिले भने पर्यटकहरू छिमेकी मुलुकमा नै रोकिने गरेका छन्। सबैभन्दा बढी स्थलगत पर्यटक भित्र्याउने बेलहिया यसको उदाहरण बनेको छ, जहाँ हुने व्यवहारले नेपालप्रति विभिन्न मुलुकका पर्यटकमा नकारात्मक छाप पर्दै आएको छ।
स्थलगत पर्यटक भित्रने सबैभन्दा ठूलो रूपन्देहीको बेलहिया सुनौली नाकामा नेपालको अध्यागमन तथा भन्सार कार्यालयको झन्झटिलो व्यवहारले पर्यटकहरू भारततर्फ नै रोकिने गरेका छन्। लुम्बिनी भ्रमण गर्न आउने तेस्रो मुलुकका सयौं नागरिक मात्र नभई भारतीय नागरिकहरूले पनि उस्तै व्यवहारको सामना गर्नु पर्दै आएको छ। भारतको विभिन्न प्रदेश र सहरबाट नेपालको आध्यात्मिक पर्यटनमा आउन खोज्ने तीर्थालुहरूले यस्तै झन्झट बेहोर्नु पर्दा उनीहरू खिन्न बनेर फर्किने गरेका छन्। हरेक वर्ष 1 देखि 2 लाखसम्म पर्यटक भित्राउने यो नाकामा हरेक दिन हुने ओहोर दोहोर रेकर्डमा नै रहँदैन। तर तेस्रो मुलुक सहित भारतीय पर्यटकहरूले भोग्नुपर्ने अध्यागमन, भन्सार र सुरक्षा कार्यालयको ज्यादतीले पर्यटकहरू निराश बन्ने गरेका छन्, जसले नेपालप्रतिको सोचमा नै नकारात्मक धारणा विकसित हुँदै आएको छ।
इन्डियन पर्यटकको विषयमा धेरै ठाउँमा धेरै कुराहरू हामीले चाहिँ सकारात्मक कुराहरू, सल्लाह सुझावहरू राख्दै आयौँ, तर त्यो कार्यान्वयन भएको छैन। वास्तवमा हाम्रो यो चाहिँ रूपन्देही जिल्ला भारतीय पर्यटकहरू आएर नै यहाँ चलायमान भएको देखिन्छ। यहाँका क्यासिनोहरूमा, होटेलहरूमा, यहाँका पार्क घुम्ने पर्यटकीय स्थलहरूमा, लुम्बिनीमा र अहिले त अब यहाँदेखि अघि बढेर चाहिँ पाल्पा, पोखरासम्म पनि पर्यटकीय चाहिँ इन्डियन पर्यटकहरूको आगमन एकदमै राम्रो भएको छ र यसले एउटा व्यवसायमा, पर्यटन क्षेत्रमा चलायमान पनि ल्याएको छ। र अब यो पर्यटकहरूलाई भन्सार बिन्दुमा आउँदाखेरि त्यहाँ पहिलो त बिहानै पर्यटक आयो भने त्यसलाई 8-9 बजीसम्म चाहिँ 3-4 घन्टा त्यहाँ वेट गराउने गरिएको छ, त्यो गर्न भएन। 24 घन्टा भन्सारमा उहाँहरूलाई त्यो चाहिँ सुविधा दिन पर्यो। र अर्को कुरा चाहिँ त्यहाँ चेक जाँच भएर उहाँहरूको चाहिँ गाडी, बिलबुक, डकुमेन्ट, पैसा के के कुरा हो त्यहाँ वान पोइन्टमै वान स्टप चेकिङ गर्न पर्यो र उहाँहरूलाई एउटा चाहिँ स्टिकर टाँसेर अब बाटामा चाहिँ दुःख दिन भएन।
भारतको विभिन्न स्थान घुमेर बेलहिया नाका आइपुगेका पर्यटकहरूले विभिन्न सुविधाको अभावको सामना गर्नुपर्छ।
अध्यागमनदेखि लिएर सुरक्षा जाँचसम्मको कार्यमा भारत र नेपालका कर्मचारीहरूले 4 देखि 8 घण्टासम्म अल्मल्याउने गरेका छन्। सीमामा पहिला दुवै देशका इमिग्रेसन कार्यालयले आवश्यक सोधपुछ गर्ने गरेका छन्। त्यसपछि भारतको भारतीय सीमा सुरक्षा बल एसएसबी र नेपालतर्फको सशस्त्र प्रहरी एपीएफले चेक जाँच गर्ने गर्दछन्। यसपछि नेपालका प्रशासनिक कार्यालयले थप चेक जाँच गर्ने गरेको छ, जसको कारण समूहमा आएका या व्यक्तिगत रूपमा आएका पर्यटकहरूले 4 देखि 8 घण्टासम्म पत्यार लाग्दो समय बिताउनुपर्छ, जसको कारण पर्यटकहरू निराश बनेर भारततिर नै फर्कने गरेका छन्।
भारतीय पर्यटकहरूलाई नेपालमा चेक जाँचले गर्दाखेरि शास्ति भइरहेछ भन्ने विषयहरू जुन उठिरहेको छ, वास्तवमा चाहिँ यो केही हदसम्म चाहिँ यो सत्य पनि हो। वास्तवमा भारतीय पर्यटकहरूले दुःख पाएको भन्ने चाहिँ खास विशेष त अब चाहिँ भन्सारमा चाहिँ चेक जाँचको नाममा अथवा चाहिँ पर्यटकको नाममा चाहिँ केही ढिलासुस्तीहरू भएको छ र विशेष गरेर लेटमा आउने चाहिँ भारतीय पर्यटकहरू जस्तो चाहिँ गोरखपुरमा चाहिँ लेटमा चाहिँ ट्रेन आयो अनि नेपालमा ऊ आउनुपर्ने छ। अब 3-4 घन्टा यो चाहिँ मौसमको कारणले गर्दा 3-4 घन्टा पनि तपाईँको लेट भइरहेछ ट्रेन। त्यस्ता पर्यटकहरू नेपाल आउनको लागि अलिक शास्ति भइरहेछ।
पर्यटकमाथि भएको यो व्यवहारको कारण नेपालले ठूलो क्षति भोग्दै आएको छ। प्रति व्यक्ति भिसाको लागि नेपाल सरकारले पर्यटकसँग 4320 रुपैयाँ लिने गरेको छ। यसका साथै लुम्बिनी विकास कोषले पर्यटकसँग लिने गरेको प्रति व्यक्ति 700 रुपैयाँको ठूलो अङ्क पनि गुमाउँदै आएको छ। रूपन्देहीको बेलहिया नाकाबाट सन् 2025 को पछिल्लो 8.5 महिनामा 94 देशका 52,000 भन्दा बढी पर्यटक नेपाल भित्रिएका छन्। यस अवधिमा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै श्रीलङ्काका छन्। त्यसपछि थाइल्याण्ड, म्यानमार, दक्षिण कोरिया र भियतनामका पर्यटकहरूको संख्या उल्लेख्य छ, जो सबै आस्थाको भूमि लुम्बिनी घुम्ने प्रयोजनका लागि आएका हुन्। यसअघि सन् 2024मा भने यस नाकाबाट 197 देशका 92,644 पर्यटक आएका थिए। आगमनको हिसाबले यो नाका काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि मुलुककै दोस्रो ठूलो प्रवेश बिन्दु हो। तर यहाँ हुने नेपालतर्फका कर्मचारी र सुरक्षाकर्मीको व्यवहार नसच्याए नेपालले हरेक वर्ष बढ्ने ठूलो संख्याका तेस्रो मुलुकको पर्यटक गुमाउनु पर्ने अवस्था आएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशभरका निजी तथा सरकारी सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। भदौ 23 गतेदेखि सुरु भएको आन्दोलन 24 गते उग्र बन्दै जाँदा अवस्था नियन्त्रण बाहिर पुगेको थियो। आन्दोलनको मुख्य निशानामा देशभरका प्रहरी कार्यालयहरू परेका थिए। आन्दोलनकारीको आक्रमणमा परेर कैयौं प्रहरी घाइते भए भने केही प्रहरीले वीरगति समेत प्राप्त गरेका थिए। आन्दोलनपछि देशभर ध्वस्त भएका प्रहरी कार्यालयहरू क्रमशः पुनर्निर्माण हुँदै आएका छन्।
जेनजी आन्दोलनमा नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको थियो। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको थियो। क्षत विच्छेद बनेको ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्त र सातदोबाटो ट्राफिक प्रहरी वृत्तको पुनर्निर्माण सम्पन्न भएको छ। कलाकार किरण केसीको अध्यक्षतामा पुनर्निर्माण गरिएको हो। कार्यालय हस्तान्तरण कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले सुरक्षा नै सबैभन्दा पहिलो आवश्यकता भएको स्पष्ट पारे। उनले सुरक्षा सुनिश्चित नभएसम्म निर्माण कार्य, जनआवागमन तथा समग्र गतिविधि सञ्चालन हुन नसक्ने बताए। सुरक्षा बिना कुनै पनि विकास सम्भव नहुने उल्लेख गर्दै आइजिपी कार्कीले मुलुकको सुरक्षा मजबुत बनाउन प्रणालीगत रूपमा काम गर्नुपर्ने बताए।
सुरक्षा भएपछि विकास निर्माणको पनि संरक्षण हुन्छ। सुरक्षा भएकोले मानिसहरू आउजाउ गर्छन्, यात्रा गर्छन्, टुरिज्म गर्छन्। सुरक्षा भएपछि उद्योग हुन्छन्, सुरक्षा भएपछि कल कारखाना खुल्छन्, सुरक्षा भएपछि कल कारखानामा काम गर्ने मान्छेहरू काम गर्न जान्छन्, सुरक्षा भएपछि बिजनेस ट्रेडिङहरू फैलाउँछ। सुरक्षा हुँदाखेरि सबै कुराको फ्लरिस हुन्छ। सुरक्षा नभए त भएका पनि भत्किन्छन्, बिग्रिन्छन्, जल्छन्, तोडिन्छन्, लुटिन्छन्, मान्छेहरू कुटिन्छन्, साधारणहरू बिच्किन्छन्, त्यो अवस्था हुन्छ। मूलभूत रूपमा त सेक्युरिटी हुनको लागि पनि यो सेक्युरिटी यत्तिकै आइसोलेसनमा चाहिँ हुने होइन। यो मुलुकमा घरमा घर जस्तै घरको बृहत रूप मुलुक हो। मुलुकमा सुरक्षा हुनको लागि त पद्धतिले पनि काम गर्नुपर्छ।
आइजिपी कार्कीले आन्दोलन जति भए पनि हरेक पटक प्रहरी नै आक्रमणको निशानामा पर्ने गरेको गुनासो गरे। समस्या पर्दा प्रहरी आवश्यक पर्ने तर आन्दोलन हुँदा प्रहरी नै प्रहारमा पर्ने प्रवृत्ति दुखद रहेको बताए।
यसमा बेला बेलामा आन्दोलन हुँदा सबभन्दा पहिलो टार्गेट चाहिँ पुलिस बन्ने। अब पुलिस चाहिँ सबैलाई जसलाई बिजुली बत्ती बलेन नि पुलिसलाई ठोक्ने, गाडी आफ्नो घरको गाडी बेला बेलामा त्यसको सर्भिसिङ भएन भने पनि त्यो गाडीलाई लात्तीले हान्छ नि धेरै मान्छेले, त्यो निर्जीव गाडीलाई लात्तीले हाने जस्तै अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने होइन। जे भए पनि घरको आवेग, आफ्नो असन्तुष्टि, संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ। त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्।
त्यस्तै कार्यक्रममा बोल्दै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले प्रहरी वृत्तको पुनर्निर्माण अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक काम भएको बताए। उनले हरेक नागरिकले आफ्नो ठाउँबाट राम्रो काम गर्न सके मात्र समाज अघि बढ्ने उल्लेख गरे। नेपाल प्रहरीले नै देशमा शान्ति, सुरक्षा र अमनचयन कायम गर्ने मुख्य जिम्मेवारी वहन गरिरहेको भन्दै उनले नेपाल प्रहरी देश र जनताको साथमा रहेको संस्था भएको बताए।
नेपाल प्रहरीले नै यो देशको पुनर्निर्माणको अभियान, शान्ति सुरक्षा र अमन चैन र नेपाल प्रहरी आज जनताको साथी, जनताको मनमा बसी म यहाँ किन आएँ किरण दाइ? नेपाल प्रहरीले राम्रो काम गरेको छ। नेपाल प्रहरीलाई हामीले अभिनन्दन गर्नै पर्छ।
कार्यालय हस्तान्तरण कार्यक्रममा उपस्थित कलाकार हरिवंश आचार्यले नेपाली जनताले प्रहरी बिनाको समाजको कल्पना गर्न नसक्ने बताए। उनले प्रहरी कार्यालय न्यायालयको पहिलो ढोका भएको उल्लेख गर्दै आम नागरिकले लामो समयदेखि राजनीतिक स्थायित्वको अनुभूति गर्न नसकेको बताए।
हाम्रो मुलुकमा हामीले कहिले पनि राजनीतिक स्थायित्व अहिलेसम्म कहिले पनि पाउन सकेको छैनौँ। हामीले धेरैवटा आन्दोलनहरू गऱ्यौँ होला, धेरैवटा राज्य व्यवस्थाहरूलाई हामीले कार्यान्वयन गऱ्यौँ होला, तर हाम्रो देशमा कहिले पनि एउटा राजनीतिक स्थायित्व भएको महसुस हामीले कहिले पनि गरेको छैनौँ।
काठमाडौँ उपत्यकासहित देशभरका प्रहरी कार्यालयहरूमा 1 अर्ब 20 करोड भन्दा बढी भौतिक क्षति भएको थियो। भौतिक क्षति सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा भएको थियो। क्षति भएका कतिपय कार्यालय अझै पुनर्निर्माण र मर्मतको क्रममा छ। भौतिक क्षति मात्र नभई आन्दोलनकारीले प्रहरीको हत्या गर्नुका साथै कुटपिट र लखेट्ने काम पनि गरेका थिए।
उद्योग मन्त्री अनिल कुमार सिन्हाले कसैको दबाव र प्रभावमा परेर काम नगर्ने दृढता व्यक्त गरेका छन्। सफा हिमाल अभियान चलाउन आफू लागि पर्ने बताउँदै उनले नागरिक उड्डयनको क्षेत्रमा ठोस सुधार गरिने बताएका छन्।
आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्दै मन्त्री सिन्हाले कसैको दबावमा आएर नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगममा नियुक्ति नगर्ने प्रश्न पारे। हाल प्राधिकरण र निगम नेतृत्वविहीन छ। उनले नेपालका विमानस्थलहरूको स्तर उकास्नेदेखि नेपाल वायुसेवा निगमलाई थप भरपर्दो बनाउने प्रतिबद्धता पनि जाहेर गरे। सिन्हाले समग्र हवाई क्षेत्रको विकासका लागि पेश भएको प्रतिवेदन 3 चरणमा गरेर कार्यान्वयनमा ल्याइने बताए।
पहिलो निर्णय अहिले हामीहरूको यो हिमाली क्षेत्रहरूमा भएका जुन फोहोरहरू जुन छ त्यो फोहोरहरू यति जम्मा भएर बसेका थिए कि त्यसको सम्बन्धमा अदालतले पनि एकपटक आदेश जारी गरेको छ र त्यो आदेशको पालना गर्नको निमित्त जो कार्यनीति उहाँहरूले बनाउनु भएको छ त्यसैलाई अहिले स्वीकार गर्यो।
मन्त्री सिन्हाले सफा हिमाल अभियान सञ्चालन गरिने जानकारी गराउँदै नेपालको पर्यटन क्षेत्रको विकासमा थप कार्यक्रमहरू ल्याउने बताएका छन्।
सम्पूर्ण रूपमा पालना भन्दा पनि त्यसमा तीन प्रकारका कामहरू छन्, एउटा अल्पकालमा गर्ने, एउटा मध्यकाल र दीर्घकालमा, र त्यसको सुरुवातसम्म गर्नुपर्ने अवस्थाहरू छ र त्यो सुरुवात त हुन्छ। अहिले कुनै पूर्वधारणा राखेर मैले आएको छैन, मसँग कुनै व्यक्तिको नाम पनि छैन, कसैको मलाई फलानालाई नियुक्ति गरिदियो भन्ने दबाब पनि छैन, म दबाब पनि लिनेवाला पनि छैन, तर जे गर्छु त्यो ती तत्त संस्थाहरूको हितमा हुने गरेर नै काम गर्छु।
महत्त्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारी पाएका मन्त्री सिन्हा चर्चाबाट भने बाहिर छन्। यसअघि उनले सम्हाल्दै आएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी भने मन्त्री कुमार इङ्नामले सम्हाल्ने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सम्हाल्दै आएको पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्री सिन्हासँग उद्योगका साथै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको पनि जिम्मा कायम रहनेछ।
संघीय संसद सेवा दिवस र विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते सोही दिवस मनाउने गरिन्छ। 2058 सालमा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो। संघीय संसद सचिवालयले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्ने भएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिएको आरोप लगाएका छन्। उनले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गरेका छन्।
पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो।
सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्टि व्यक्त गरे। सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताए। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको सभामुख घिमिरेको भनाइ थियो। त्यसैगरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। अध्यक्ष दाहालले विगत 24 वर्षदेखि निरन्तर संसदको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेको भन्दै आगामी दिनमा संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्।
निरन्तर हाम्रो अगाडि उठ्ने प्रश्न हल गर्न आजको संसदले आफ्नो काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ, संसद सेवा, यसको आकर्षण र भूमिका, सङ्घीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ, 24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौँ कि पुगेनौँ, नपुगेको भए किन पुग्न सकेनौँ?
नेपालको संविधानको धारा 207 मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा त्यस सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट स्वायत्त र व्यावसायिक सेवा हो। संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको छ।
अब आर्थिक समाचार। संघीय संसद अन्तर्गतको अर्थ समितिका तत्कालीन सभापति सन्तोष चालिसे विरुद्ध अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर समेत रहेका कंग्रेस नेता चालिसे विरुद्ध 3,68,47,761 रुपैयाँ बिगो कायम गरिएको अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। गैरकानूनी रूपमा आर्जित रकमबाट उनकी पत्नी मन्दिरा, छोरा सागर, सञ्जीव र बुहारी प्रमिलालाई पनि जफत गर्ने प्रयोजनार्थ प्रतिवादी बनाइएको छ। गोकर्णेश्वर नगरपालिकाको मेयर रहँदा 2074 जेठ 8 देखि 2079 असार 32 सम्मको अवधिलाई आधार मानेर सम्पत्ति छानबिन गरिएको थियो। अनुसन्धानका क्रममा चालिसे र उनको परिवारको वैध आय 4,88,35,833 रुपैयाँ मात्र देखिएको छ, जसमा उनको सार्वजनिक सेवा प्रवेश पूर्वको मौजदात, पारिश्रमिक भत्ता, छोरा तथा बुहारीको पारिश्रमिक, बैंक तथा सहकारीको ऋण, सेयर बिक्री र जग्गा बिक्री लगायतको स्रोतहरू समावेश छन्। तर सोही अवधिमा चालिसेको खर्च तथा लगानी भने आय भन्दा निकै बढी देखिएको छ। घर निर्माण, आन्तरिक सजावट, जग्गा खरिद, सेयर खरिद, कर्जा भुक्तानी, जीवन बीमा र विभिन्न कम्पनीमा लगानी गर्दा उनले 8,56,83,595 रुपैयाँ खर्च गरेको पाइएको छ। यसरी हेर्दा उनको कुल वैध आय भन्दा कुल खर्च तथा लगानी 3,68,47,761 रुपैयाँ बढी देखिएको छ। उक्त रकमको स्रोत पुष्टि नभएपछि सोही रकम बराबरको बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कारबाहीको माग गरिएको छ। चालिसेले अनुसन्धानका क्रममा विभिन्न व्यक्तिसँग ऋण लिएको भन्दै तमसुक पेश गरे पनि ती कागजपत्रहरू पछि तयार पारिएको ठहर गरिएको छ। जाँच अवधिभित्र पारेर पछिबाट खडा गरिएका लिखतहरूले वैधानिक स्रोत पुष्टि गर्न नसकेको र उनले अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको आरोप पत्रमा उल्लेख छ। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसका तर्फबाट काठमाडौँ 3 बाट निर्वाचित भएका थिए। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 3 बाट उनको नाम एकल सिफारिस भएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
खेलकुद समाचार। एपीएफ फुटबल क्लबले साफ महिला च्याम्पियनसिपमा दोस्रो जित निकालेको छ। आइतबार दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले पाकिस्तानको कराची एफसीलाई 1-0ले हराएको हो। एपीएफको लागि रश्मि घिसिङले विजयी गोल गरिन्। 52 मिनेटमा रश्मिको हेडर गोलबाट एपीएफले अग्रता लिएको हो। रेणुका नगरकोटेले लेफ्ट साइडबाट दिएको क्रसलाई सदुपयोग गर्दै उनले गोल गरिन्। त्यसपछि कुनै पनि टिमबाट गोल भएन। एपीएफको यो दोस्रो जित हो। जितसँगै एपीएफले 3 खेलबाट 7 अङ्क पुर्याएको छ। एपीएफ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै एपीएफ फाइनल नजिक पुगेको छ। एपीएफले पहिलो खेलमा बङ्गलादेशको नासरिन स्पोर्ट्स एकाडेमीलाई 4-0ले हराएको थियो। दोस्रो खेलमा भने भुटानको ट्रान्सपन्ट युनाइटेड एफसीसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँड्यो। लगातार 2 हार बेहोरेको कराची भने प्रतियोगिताबाट बाहिरिएको छ। कराचीको 2 अङ्क मात्र छ। उसले सबै 4 खेल खेलिसकेको छ। एपीएफले अब लिग चरणमा भारतको इस्ट बङ्गला एफसीसँग अन्तिम खेल खेल्नेछ।
9 एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप पुस 11 देखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघ एनबीएले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 9 एनबीए च्याम्पियनसिप पुस 11 देखि 19 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबड हलमा हुने जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ कम्तीमा 12 र महिलातर्फ कम्तीमा 8 टिमको सहभागिता हुने नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। प्रतियोगिताबाट शीर्ष 8 पुरुष र शीर्ष 6 महिला टिम 10औं पीएम कप एनभीए महिला तथा पुरुष राष्ट्रिय लिगमा छनौट हुने बताइएको छ। च्याम्पियनसिपमा भाग लिनका लागि प्रदेश र क्लबलाई आह्वान गरिएको संघले जनाएको छ। अध्यक्ष चन्दले देशभरका खेलाडीहरूलाई प्रोत्साहन र अवसर प्रदान गर्ने गरी सबै क्लबहरूलाई सहभागी गराइने बताए।
विगतमा तपाईँहरूले देखिराख्नु भएको छ, टिम सबै स्ट्यान्डर्ड टिमहरू हुन्छ। एनबिए क्लब च्याम्पियनसिप खेल्न जाने भनिसके पछाडि प्रदेशको टिमदेखि लिएर यहाँको क्लबहरू स्तरीय टिम नै हुन्छ, विदेशी खेलाडी आउँछन् होइन। यहाँ हिजो पनि अब दुई चारवटा क्लबले मलाई चाहिँ अब के नै भए पनि इन्डिया पाकिस्तानको स्ट्यान्डर्ड खेलाडीले चाहिँ ल्याउनै पर्ला भन्ने खालको कुरा चाहिँ इन्फर्मली भएको पनि छ। अब त्यो तपाईँहरू देखिहाल्नुहुन्छ। विदेशी त अलरेडी छ, नेपाल भलिबल सङ्घको पुरानो निर्णय हो, एउटा टिममा 3जना विदेशी खेलाडी खेल्न पाउँछ, तर त्यसको सबै विदेशी खेलाडीहरूको प्रक्रियाहरू पद्धतिहरू चाहिँ पार्टिसिपेटिङ क्लब र टिमले नै गर्नुपर्छ।
प्रतियोगिताको दुवैतर्फको विजेताले नगद 5 लाख प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 र तेस्रोले 1,25,000 प्राप्त गर्ने संघले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीले समान 25,000 तथा विधागत उत्कृष्ट खेलाडीले 15-15 हजार प्राप्त गर्ने आयोजकले जनाएको छ। च्याम्पियनसिप लिग कप नकआउटको आधारमा खेलाइने संघले जनाएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टी विधानमा ओलीको एकलौटी केरमेट, इतर पक्षको विरोधका बावजुद पदाधिकारी संख्या बढाइयो। बन्द सत्रमा नोकझोक, सहमति नजुट्दा दुवै पक्ष प्यानल सहित मैदानमा।
नेपालमा रोहिङ्ग्या मुसलमान आप्रवासीको घुसपैठ बढ्यो। भारतको बिहारबाट लखेटिएकाहरू सिराहामा नाकामा कडाई गरिए पनि सहजै प्रवेश हुँदा सुरक्षामा खतरा।
सडक मार्ग मध्ये सबैभन्दा बढी पर्यटक भित्र्याउने बेलहिया नाकामा कर्मचारीको मनपरी झन्झटिलो व्यवहारले घण्टौं पर्खनुपर्ने बाध्यता, नकारात्मक धारणा बढ्दै।
अस्ट्रेलियाको सिडनीमा भएको गोलीकाण्डमा कम्तीमा 13 जनाको मृत्यु, 29 जना घाइते। यहुदी पर्व हनुकाह मनाउन भेला भएका सयौं मानिस प्रभावित।
र साफ महिला च्याम्पियनसिपमा एपीएफ फुटबल क्लबको दोस्रो जित, अङ्क तालिकाको शीर्ष स्थानमा फाइनलमा स्थान बनाउने सम्भावना बलियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।